फाइनल गेममा, यो क्वालिफाई फाइनल गेममा बकैया गाउँपालिकाले जितेको छ, अध्यक्ष पनि हुनुहुन्छ, यसलाई कस्तो रूपले हेर्नु भएको छ?
यो मैले भाइहरूलाई अघि नै पनि भनिसकेँ। पहिले सर्वप्रथम म हाम्रो खेलकुद विकास समिति संयोजक लगायत सम्पूर्ण टिमलाई यो खेलमा सधैँभरि उहाँले सम्पूर्ण आफ्नो घरयासी काम छोडेर खेलाडी भाइहरूको खेलकुदको विषयमा ध्यान दिएर खेलाडी भाइहरू उत्पादन गर्न र निष्पक्ष रूपमा खेलाडी भाइहरू छान्न सक्नुभयो। नातावाद कृपावाद केही नमानिकन पक्षपात नगरिकन सर्वप्रथम म खेलकुद विकास समिति संयोजक लगायत उहाँको टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र दोस्रो नम्बरमा खेलाडी भाइहरूले अनुशासित रूपमा, एकदम अनुशासित रूपमा पासिङ गरेर बकैया गाउँपालिकाको नाम जिल्लामा चाहिँ अग्रणी अवस्थामा राख्न सफल हुनुभयो। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जसले यो फुटबल टिम यो जिल्लाको खेलाडीहरू हुनुहुन्छ, रेफ्रीहरू हुनुहुन्छ, उहाँहरूले यसरी निष्पक्ष रूपमा यो स्थानीय तहको यत्रो हलचल यताउता खेल भइरहेछ भनेर यो एकदम खेलाडीमय र यो दर्शकहरूलाई मनोरञ्जनमय बनाएर निष्पक्ष रूपमा खेलाउनु भयो। त्यस कारणले जिल्ला खेलकुद विकास समिति लगायत खेलाउने फुटबल सङ्घ र यो आम्पायरहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु बकैया गाउँपालिकाको तर्फबाट।
जस्तो यो खेलको लागि त नारायणी कलेजलाई विशेष सपोर्ट गरेको छ, के भन्न चाहनुहुन्छ?
नारायणी कलेजलाई यो सबै यो पुरस्कारहरू दिने काममा गर्नुभयो, उहाँलाई अझ योभन्दा बढी पुरस्कार दिने वातावरण बनोस्। बकैया गाउँपालिकाको तर्फ उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। नारायणी कलेजलाई हामीले गर्नुपर्ने सहयोग पनि हामी गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ।
जस्तो खेलकुदमा बकैयाले जितेको छ, खेलकुदलाई चाहिँ अगाडि बढाउन खेल क्षेत्रमा चाहिँ बकैया गाउँपालिका तर्फबाट के गरिरहेको छ र अबको दिनमा आगामी दिनमा अझ बेजोडसँग के गर्छ?
अझ बेजोड राम्रो गराउन हामी स्कुलदेखि नै कोच राखेर अनुशासित रूपमा स्कुलदेखि नै सिस्टम राखेर अब खेल खेलाउने भन्ने कुरा हामीले भनिसकेका छौँ। यहाँ तपाईँ आउनुभन्दा हाम्रो अगाडि नै प्रतिबद्धता भइसकेको छ। अबको खेललाई यो जिल्लामा फर्स्ट क्षेत्रमा जाने बकैया गाउँपालिका चाहिँ नेसनलमासम्म जाने किसिमको उत्पादन गर्ने गरी स्कुलदेखि नै कोचिङ गरेर खेल खेलाउने हाम्रो कुरा भइसकेको छ।
अन्तमा आफ्नो मन लागेको कुरा केही भन्नुपर्दा यो जित्ने हार्ने अथवा सबैलाई
खेल सँगसँगै सबैले आफ्नो गाउँ टोल र समाजलाई अनुशासित मर्यादित राख्न पनि सहयोग गर्नु न युवा भाइहरूलाई अनुरोध गर्न चाहन्छु।
समयलाई धन्यवाद दिन चाहन्छु।
म पनि यहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु, मेरो कुरा राखिदिनु भएको, प्रचार गरिदिनु भएकोमा।
ल अध्यक्षज्यूलाई फिल्डमा आएर यत्रो सपोर्ट गरिदिनु भयो।